गरौँ आजको मुख्य समाचारको शीर्षकहरूबाट। प्रकाशलाई घरमै गएर दियो नागरिकता। एसिड पीडित सांसद कसङ्कारलाई क्षतिपूर्ति उपलब्ध गराउने सरकारको निर्णय। दीर्घ प्रसाईको मेडिकल कलेजलाई दिएको सम्बन्ध सर्वोच्चले उल्टाउला। बेचन झालाई थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश। स्मार्ट लाइसेन्स छपाई बन्द, महानिर्देशक भन्छ प्रदेशले नै छापोस्। चितवनको माडीमा चट्याङ लागेर महिलाको मृत्यु। यसैगरी जुम्लाको लामा चौर पाटनमा चट्याङ लागेर 56 भेडा मरे। यी 5 प्रदेशमा भारी वर्षाको सम्भावना। अमेरिका F-16 लडाकु विमान रुसी हमलामा खसेपछि जेलेन्स्कीले बर्खास्त गरे वायुसेना प्रमुख। यसैगरी मोरङमा मृत भेटिए 2 बालिका, आमा बेपत्ता। ललितपुरको भैँसेपाटीमा विद्यालयको होस्टेलमा मृत भेटिए विद्यार्थी। यसैगरी 1700 मुनि आयो नेप्से कारोबार रकम 10 अर्बमा सीमित। नेपाल पत्रकार महासङ्घको अधिवेशन नयाँ मिति आगामी 5 असोजका लागि तोकिए। नेपाल प्रहरीमा एकैपटक 90 प्रहरी अधिकृत अवकाश। यसैगरी तल्लो अरुण आयोजनाबाट 268 परिवार प्रभावित हुने। किशोरीमाथि बलात्कार आरोपमा कर्मचारी सहित 3 जना पक्राउ। देउबा अब प्रधानमन्त्री बन्नु हुँदैन, विश्वप्रकाश शर्मा। यसैगरी भद्रकालीमा सहकारी पीडितमाथि लाठी प्रहार। ममता काफ्ले प्रकरण, घरभित्र बाथरुम र कार्पेटमा रगत देखिएको फोटो सार्वजनिक। यसैगरी महामन्त्रीबाट हटाउने निर्णय विरुद्ध मुकुल ढकालले गरे रासोपामा पुनरावेदन। यसैगरी राष्ट्रिय परिचय पत्र लागू नगर्ने सर्वोच्चको अन्तरिम आदेश, के हुन्छ अब? झन्डै 16 करोड ठग्ने सहकारीको उपाध्यक्ष सहित 5 जना पक्राउ। प्रेम, यौन, रुपियाँ र रिसले निम्त्याएको एसिड आक्रमण, कसैको ज्यान गयो, बाँचेकाले मन जलिरहेछ। दर्शकवृन्द नमस्कार, लाइभ सूचना .com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शिशिर लामा। सदाझैँ आज पनि तपाईहरूमाझ देशभरका प्रमुख समाचार लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै तपाईँ अहिले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रकाशलाई घरमै गएर दियो नागरिकता। 35 वर्षअघि परिवारको सम्पर्कबाट टाढिएर बेपत्ता बनेका प्रकाश मोक्तानले आइतबार घरमै नागरिकता पाएका छन्। जिल्ला प्रशासन कार्यालय भोजपुरले उनलाई घरमै गएर नागरिकता दिने प्रबन्ध मिलाएको हो। खडानन्द नगरपालिका मेयर सुरेन्द्र उदासले उनलाई नागरिकता हस्तान्तरण गरेका थिए। वडाध्यक्ष प्रेम दोर्जी शेर्पा, इलाका प्रशासन कार्यालय प्रमुख विनोद अधिकारी, नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाईको रोबरमा उनलाई नागरिकता दिएको हो। प्रकाश 35 वर्षअघि काठमाडौँबाट हराएका थिए। परिवारका सदस्यसँग काठमाडौँ आएका उनी एकाएक हराएका थिए। विद्या चापागाई र कमल कुमारले निर्देशन निर्माण गर्दै आएको हेर्ने कथा युट्युब श्रृङ्खलाले प्रकाशलाई उत्तरी गोर्खाको चुम उपत्यकामा फेला पारेका थियो। प्रकाश त्यहाँ चौरी गोठालाको रूपमा थिए। हेर्ने कथाकै माध्यमबाट परिवारको सम्पर्कमा पुगेका उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले समेत नागरिकता वितरणमा सहजीकरण गरिदिन तत्कालीन गृह सचिव एकनारायण अर्याललाई निर्देशन दिएका थिए। यसैगरी स्मार्ट लाइसेन्स छपाई बन्द, महानिर्देशक भन्छ प्रदेशले नै छापोस्। प्रदेशको काम सङ्घले ओगटेर राख्दा समस्या झन झन जटिल भयो। अब विभागले अत्यावश्यक बाहेक थप लाइसेन्स छाप्दैन। प्रदेशले आफ्नो नाम उल्लेख गरेर सरकारको पहिचान खुल्ने चिन्ह राखेर लाइसेन्स छाप्न पाउँछन्। सङ्घीय सरकारले विद्युतीय सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स नियमित छपाई बन्द गरेको छ। यातायात व्यवस्था विभागले मेसिन र स्मार्ट कार्डको सफ्टवेयर सहितको समस्या देखाएर अत्यावश्यक बाहेकका लाइसेन्स छपाई बन्द गरेको हो। विभागले नै लाइसेन्स छापिरहनु नेपालको संविधान 2072 को अधिकार सूची र सङ्घीयको मर्म विपरीत भएकाले थप लाइसेन्स छपाईको काम काठमाडौँमा नगर्ने बताएको हो। संविधानले राष्ट्रिय यातायात नीति बनाउने काम र अधिकार मात्रै सङ्घ सरकारलाई दिएको छ। सवारी चालक अनुमति पत्रको परीक्षा लिने, सवारी साधनबाट कर उठाउने जस्ता यातायात सम्बन्धी अधिकार प्रदेश सरकारलाई मात्रै छ। 2074 पछि यातायात व्यवस्था विभाग मातहतका तत्कालीन यातायात तथा लाइसेन्स कार्यालयहरू प्रदेश मातहत हस्तान्तरण भइसकेका छन्। प्रदेशका यातायात मन्त्रालयहरूले सेवा सहज बनाउन आआफ्ना प्रदेश यातायात तथा लाइसेन्स दिने कार्यालय समेत खोलिरहेका छन्। विभागका महानिर्देशक उद्धव प्रसाद रिजाल सवारी लाइसेन्सको लागि आवेदन लिने, लिखित परीक्षा सञ्चालन गर्ने, बायोमेट्रिक लिने, प्रयोगात्मक परीक्षा चलाउने र रासो तथा शुल्क लिने सबै काम अहिले प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूबाट भइरहेको बताउँछन्।
यसैगरी चितवनको माडीमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। चितवनको माडी चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार माडी नगरपालिका 1 सिकारीपुरमा चट्याङ लागेर 50 वर्षीय सरस्वती महतोको मृत्यु भएको हो। गोठमा भैँसीलाई कुँडो खुवाउन गएका बेला उनलाई चट्याङ लागेको थियो। महतोको टाउको, ढाड, खुट्टा र शरीरका अन्य भाग जलेको प्रहरीले जनाएको छ। यसैगरी जुम्लाको लामाचौर पाटनमा चट्याङ लागेर 56वटा भेडा मरेको छ। जुम्लाको लामाचौर पाटनमा चट्याङ लागेर 56वटा भेडा मरेका छन्। तातोपानी गाउँपालिका 4 स्थित लामाचौर पाटनमा शनिबार राति चट्याङ पर्दा 56वटा भेडा मरेको जिल्ला प्रहरी कार्यालय जुम्लाका डिएसपी छेदीलाल काम्तीले जानकारी दिए। उनका अनुसार पत्रासी 2 तल्फीका 6 जना किसानका 56वटा भेडा मरेका हुन्। घटनाको पुरै विवरण आइसकेको छैन। स्थानीयका अनुसार अहिलेसम्म 56वटा भेडा मरेको जानकारी प्राप्त भएको छ। डिएसपी काम्तीले भने प्रहरी टोली घटनास्थल गएको छ। प्रहरी चौकी तल्फीबाट 7 जनाको प्रहरी टोली घटनास्थल गएको छ। प्रहरी टोली बिहानै हिँडे पनि भौगोलिक विकटता कारण पुग्न ढिला भएको छ। प्रहरी टोली घटनास्थल पुगेपछि थप विवरण आउने डिएसपी काम्तीले बताएको छ। यसैगरी नेपाल प्रहरीमा एकै पटक 90 प्रहरी अधिकृतको अवकाश भएको छ। नेपाल प्रहरीमा तत्काल 30 वर्ष सेवा अवधि नहट्ने भएपछि भदौ महिनामा मात्रै 90 प्रहरी अधिकृत अवकाशमा जाने भएका छन्। तीमध्ये अधिकांश अधिकृत 16 भदौ आइतबारबाट लागू हुने गरी अवकाशमा गएका छन्। प्रहरी सेवामा अवकाशका लागि उमेर हद, सेवा अवधि र पदावधि गरी 3 किसिमको व्यवस्था छ। 16 भदौबाट अवकाशमा जान लागेका एसपीमा जीवन कुमार श्रेष्ठ सहित 21 जनाले 30 वर्ष सेवा अवधि हटाउनु पर्ने भन्दै रिट निवेदन दिएका थिए। निवेदनमाथि सुनाइ गर्दै न्यायाधीश हरि फुयालको इजलासले तत्काल 30 वर्ष सेवा अवधिका आधारमा अवकाश नदिन भनेका थिए। तर त्यस विरुद्ध सरकारले दिएको भ्याकेट निवेदनबाट अन्तरिम आदेश खारेज भएपछि उनीहरू अवकाशमा गएका हुन्। यसैगरी यी 5 प्रदेशमा धेरै भारी वर्षाको सम्भावना भएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनको न्यून चपिया रेखा आइतबार सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको प्रभावले अहिले देशभर साधारणतया बदलिरही कोशी र बागमती प्रदेशका धेरै स्थानमा, गण्डकी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघा गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। आइतबार दिउँसो देशभर साधारणतया बदलिरहने र कोशी, बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघा गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुने महाशाखाको पूर्वानुमान छ। यसैगरी तल्लो अरुण आयोजनाबाट 268 परिवार प्रभावित हुने भएको छ। पूर्वी पहाडी जिल्ला सङ्खुवासभामा निर्माण हुन लागेको 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजनाबाट 268 परिवार प्रत्यक्ष रूपमा प्रभावित हुने भएका छन्। निर्माण कम्पनी भारतको सतलजलले प्रस्ताव गरेको तल्लो अरुण जलविद्युत आयोजना उक्त पुनर्स्थापनको मस्यौदा प्रतिवेदन अनुसार उक्त आयोजना निर्माणका लागि करिब 65 हेक्टर जमिन अधिग्रहण गरिनेछ। यसबाहेक वन क्षेत्र 70 हेक्टर र सरकारी जग्गा 6 हेक्टर अधिग्रहण हुनेछ। पावर डेभलपमेन्ट कम्पनीका प्रमुख कार्यकारी निर्देशक अरुण धिमालले भने प्रभावित स्थानीयलाई करिब 1 अर्ब 40 करोड रकम मुआवजा वितरण गरिने आयोजनाले जनाएको छ। तल्लो अरुण बन्ने पक्का भएपछि प्रभावित क्षेत्रका बासिन्दासँग निर्माणकर्ता भारतीय सतलजल कम्पनीले छलफल अघि बढाएको छ। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत उत्पादनपछि खेर गएको पानीबाट खाँदबारी नगरपालिका 2 चेवा बेसीमा करिब 17.4 किलोमिटर सुरुङ निर्माणबाट पानी ल्याएर तल्लो अरुण आयोजना निर्माण गर्न लागि हो। भारतीय कम्पनी सतलजलले नै अहिले 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यसैगरी किशोरीमाथि बलात्कार आरोपमा कर्मचारीसहित 3 जना पक्राउ परेको छ। रूपन्देहीमा किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। कोटहीमाई गाउँपालिकाको 2 जना कर्मचारीसहित 3 जनालाई बलात्कार आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले जानकारी दिए। पीडित परिवारले शनिबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा जारी दिएपछि कोटहीमाई गाउँपालिका शिक्षा शाखामा कार्यरत प्राविधिक सहायक मनोहर चौधरी, उद्यम विकास सहजकर्ता मुकेश चौधरी र वडा नम्बर 3 बस्ने बन्टी भनिने शैलाश पाण्डे पक्राउ परेका हुन्। मनोहर गाउँपालिकाका स्थानीय कर्मचारी हुन् भने मुकेश करार कर्मचारी हुन्। त्यस्तै शैलेश वडा नम्बर 3 का वडाध्यक्षका छोरा हुन्। एसपी राठौरका अनुसार घटना भदौ 5 गते भएको थियो। कामको सिलसिलामा लुम्बिनी जाँदा 18 वर्षीय किशोरीमाथि बलात्कार भएको भन्दै पीडित परिवारले जाहेरी दिएका छन्। शनिबार उजुरी आउने बित्तिकै पीडित किशोरीको स्वास्थ्य परीक्षण गर्ने र घटनामा संलग्न भनिएकाहरूलाई पक्राउ गरी ल्याएको छ। राठौरले भने आफूलाई रोजगारी दिने भन्दै होटल जस्तो ठाउँमा लगेर जबरजस्ती करनी गरेको भन्दै किशोरीले प्रहरी समक्ष बताएकी छन्। अहिले उनलाई तिनैजनालाई जबरजस्ती करनी मुद्दा भैरवामा म्याद थप गरेर अनुसन्धान अगाडि बढाइरहेको एसपी राठौरले बताएको छ। यसैगरी देउबा अब प्रधानमन्त्री बन्नु हुँदैन, विश्वप्रकाश शर्मा। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न नहुने बताएका छन्। आइतबार पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै उनले सभापति देउवालाई प्रधानमन्त्री नबन्न र त्याग गर्न आग्रह गरेका हुन्। काङ्ग्रेस र एमाले बीच एमाले अध्यक्ष केपी शर्मा ओलीपछि देउवा प्रधानमन्त्री बन्ने समझदारी भइसकेको छ। प्रतिनिधि सभामा काङ्ग्रेसबाटै 101 अग्रज नेता रहेको भन्दै उनीहरूमध्ये कसैलाई प्रधानमन्त्री बनाउनु पर्ने शर्माले बताएको छ। उहाँहरूलाई मध्ये कसैलाई पनि हामीले प्रधानमन्त्री बनायो भने एक सभापतिको त्याग देखिन्छन्, दुई उहाँको समकालीन कोही नेतालाई न्याय र कदर हुन्छ, तीन दब 2084 पछि हामी नयाँ अनुहारमा पुग्नेछौँ, शर्माले भने। शर्माले डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, अर्जुन सिंह केसी मध्ये एक्लै प्रधानमन्त्री बनाउन देउवालाई सुझाव दिए। देउवासँग आग्रह गर्दै भने एमाले नेतृत्वलाई सफल बनाउन काङ्ग्रेसले सम्पूर्ण ध्यान लगाउनुपर्छ, एकताबद्ध रूपमा साथ दिनुपर्छ, तर त्यसपछि सभापति देउवा प्रधानमन्त्री बन्नुहुन्न। यसैगरी भद्रकालीमा सहकारी पीडितमाथि लाठी प्रहार भएको छ। विभिन्न सहकारी संस्थाबाट बचत रकम फिर्ता नपाएका सर्वसाधारणका प्रदर्शनमाथि सरकारले अवरोध गरेको छ। रत्न पार्क स्थित शान्ति बाटिकाबाट प्रदर्शन गर्दै सिंहदरबारतर्फ अघि बढेका सहकारी पीडितमाथि प्रहरीले भद्रकालीमा लाठी प्रहार गरेको हो। लाठी प्रहारका कारण केही सहकारी पीडित घाइते भएका छन्। बचत फिर्ताका लागि सरकारलाई दबाब दिन सिमसिमे झरीका बीच प्रदर्शन गरेका उनीहरूलाई प्रहरीले निषेधित क्षेत्रमा प्रवेश गर्न लागेको भन्दै लाठी हानेको हो। सिंहदरबारतिर आउन नदिएपछि सहकारी पीडितहरू शहीद गेटतर्फ मोडिएका छन्। उनीहरू त्रिपुरेश्वर थापाथली हुँदै माइतीघरसम्म पुग्ने तयारी छन्। उनीहरूले मेरो छोराछोरी पढ्ने पैसा सहकारीमा छ, सहकारी पीडितको घरमा भात तिउन पाक्दैन, सुशासनको कुरा गरेर सरकार कहिले थाक्दैन, सहकारी ठगहरू मुर्दाबाद, गरिबको खुन पसिनाको कमाई सहकारीले खाइदियो लुटेर जस्ता नारा लेखेर ब्यानर बोकेका छन्। यसैगरी ममता काफ्ले प्रकरण घरभित्रै बाथरुम र कार्पेटमा रगत देखिएको फोटो सार्वजनिक भएको छ। अमेरिकाको भर्जिनिया स्थित मानसास पार्कबाट सम्पर्कविहीन भएकी नेपाली ममता काफ्लेको घरभित्रका केही तस्बिरहरू सार्वजनिक भएका छन्। उनको बेपत्तामा श्रीमान नरेश भट्टको हात रहेको भन्दै मानसास पार्क प्रहरीको भट्टलाई थुनामा लिएको छ र अदालतमा शरीर लुकाएको आरोपमा भएको सुनाइका क्रममा अदालत समक्ष पेश गरिएको तस्बिरहरू सार्वजनिक भएको छ। यसैगरी महामन्त्रीबाट हटाउने निर्णय विरुद्ध मुकुल ढकालले गरे रासोपामा पुनरावेदन। महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाउने निर्णय विरुद्ध डाक्टर मुकुल ढकालले पार्टीमा पुनरावेदन दिएका छन्। पार्टी हित आचरण प्रतिकूल हुने गरी कार्य गरेको भन्दै ढकाललाई असार 25 गते निलम्बन गरिएको थियो। साथै भदौ 11 गते राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई साधारण सदस्यबाट समेत बर्खास्त गरिसकेको छ। तथापि पार्टीले गरेको निर्णयअनुसार र विधानको धारा 75 अनुसार महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट निर्णय पुनरावलोकन गर्न आफूले पुनरावेदन दिएको ढकालले बताएका छन्। वास्तवमा म पुनरावेदनले पार्टीको सभापतिबाट भए गरेको गैर कानुनी कार्य र उहाँ विरुद्ध राज्यको विभिन्न निकायबाट भइरहेको अनुसन्धान अदालतमा विचाराधीन दोहोरो पासपोर्ट जस्ता गम्भीर प्रकृतिको तथा आम नागरिक समेतबाट उठेको सहकारी रकम ठगी र दुरुपयोग जस्ता कार्यको विरोध गरेको कारण सभापतिबाट व्यक्तिगत रूपमा मलाई लक्षित गरी पार्टीबाट विभिन्न कारबाहीहरू भइरहेको व्यवस्था छ भने मलाई पदमुक्त गर्न समेत यसै विरोधको निरङ्कुश उपज हो, उनले पत्रमा भनेका छन्। यसैगरी राष्ट्रिय परिचयपत्र लागू नगर्न सर्वोच्चको अन्तरिम आदेश, के हुन्छ अब?
सर्वोच्च अदालतले सामाजिक सुरक्षा र सार्वजनिक सेवाका लागि राष्ट्रिय परिचय पत्र लागू नगर्न आदेश दिएको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले शुक्रबार राष्ट्रिय परिचय पत्र लागू नगर्न नगराउनु भनेको हो। सामाजिक सुरक्षा भत्तासहित सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न सर्वोच्चले भनेको हो। यो अर्को छलफल नभएसम्मका लागि निर्णय कार्यान्वयनमा रोक लगाउने आदेश हो। राष्ट्रिय परिचय पत्र जारी गर्दा सरकारले ढिलाइ गरिरहेको र त्यसलाई अनिवार्य गर्दा कैयौँ ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने भन्दै अधिवक्ता रामबहादुर रावल लगायतले सर्वोच्च अदालत रिट निवेदन दर्ता गरेका थिए। यसैगरी झन्डै 16 करोड ठग्ने सहकारी उपाध्यक्ष सहित 5 जना पक्राउ परेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहकारीमा ठगी संलग्न 5 जनालाई पक्राउ गरेको छ। आइतबार एभरेस्ट बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्ष सहित 5 जनालाई सीआईबीको टोलीले पक्राउ गरेको हो। सीआईबीले सहकारीबाट झन्डै 16 करोड हिनामिना भएको जनाएको छ। पक्राउ पर्नेमा सहकारीको उपाध्यक्ष बबिता डङ्गोल, सचिव कान्छाभाइ डङ्गोल लगायत रहेको सीआईबीले जनाएको छ। सीआईबीको अनुसार सञ्चालक समितिका पदाधिकारी र कर्मचारीहरू समेतको मिलोमतोमा बचतकर्ताको जम्मा गरेको 15,91,04,736 रुपियाँ अपचलन तथा हिनामिना गरेको पाएको छ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँ अहिले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइभ सूचना न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि livesuchana.com हेर्दै गर्नुहोस्। नमस्कार।